होइन, एकदमै धेरै चाहिँ शिक्षा क्षेत्रमा लाग्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरूलाई आफ्नो अगाडि पाएको छु। तपाईँहरूको अगाडि पाएर आफ्नो दुई चार शब्द सुनाउन, कविता एउटा सुनाउन पाउँदा मलाई पनि गर्वको महसुस लागेको छ। तर कविता अब प्रेमको मायाकै मिठो हुन्छ, तर थाहा छैन अब हाम्रो देशमा अब कस्तो विषालु हावा फैलिएको छ, माया र प्रेमको कविता लेख्नै सकिँदैन। जसरी आउँछ खालि विद्रोहका अथवा यस्तै निराशाका आक्रोशका कुराहरू मात्रै निस्किन्छन्। मेरो कविता पनि त्यस्तै छ। सुरुमै उद्योग वाणिज्य सङ्घको अध्यक्षले पनि भन्नुभयो हाम्रो देशको अवस्था कस्तो छ भनेर। अघि भर्खर यहाँ सरहरूले उत्तर आधुनिकता बारेमा दिनु विध्वंस जस्तो र अब 100-150 वर्षभन्दा बढी भइसक्यो नेपालको राजनीति खालि भत्काउने बिगार्ने मात्रै छ र यसमा कोहीले पनि आएर एउटा स्टेबिलिटी अथवा एउटा स्थायित्व दिन सकिरहेको छैन र अहिले पनि फेरि भत्काउनै पर्ने जस्तो छ। मेरो चाहिँ कविता यस्तै छ र म कविता भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ समयको आवाहन। आँसु होइन अब रक्त बगाउने हो, नयाँ इतिहासको सूत्रपात गर्ने हो, भागेर होइन अब साथीहरू डटेर लड्ने हो, यो देश हाम्रो हो अब हामीले नै बनाउने हो। आँसु होइन अब रक्त बगाउने हो, नयाँ इतिहासको सूत्रपात गर्ने हो, भागेर होइन अब साथीहरू डटेर लड्ने हो, यो देश हाम्रो हो अब हामीले नै बनाउने हो। राइफलका कुन्दा हुन् या सङ्गिनका धारहरू, शासकका मेसिन गन हुन् या हुन् तोपका गोलाहरू, नाङ्गो छाती लिएर मैदानमा उत्रने हो, नालायकहरूको इतिश्रीको कथा अब हामीले नै लेख्ने हो। हामी युवा हो, हाम्रो मृत्यु यदि क्रान्तिको फिलिङ्गो बन्छ भने हामी हाँसी हाँसी मृत्युवरण गर्ने हो, अन्याय र अत्याचारीको विरुद्ध रक्तबीज बनी यो देशभरि छरिने हो। हामी युवा हो, हाम्रो मृत्यु यदि क्रान्तिको फिलिङ्गो बन्छ भने हाँसी हाँसी मृत्युवरण गर्ने हो, अन्याय र अत्याचारीको विरुद्ध रक्तबीज बनी देशैभरि छरिने हो। सरकार तँलाई हाम्रो चुनौती छ, त मुर्दाबाद थिइस् त मुर्दाबाद छ। सरकार तँलाई हाम्रो चुनौती छ, त मुर्दाबाद थिइस् त मुर्दाबाद छ, सक्छस् भने हान गोली, मैदानमा हाम्रो नाङ्गो छाती छ। कति हेर्ने नेपालीको आँसु, नेपालीको मुहारमा हाँसो हेर्ने रहर छ। कति हेर्ने नेपालीको आँसु, नेपालीको मुहारमा हाँसो हेर्ने रहर छ। कति बगाउने शोषणमा आँसु, अब विद्रोहमा रक्त बगाउने रहर छ। देश विदेशमा छरिएका ए मेरा युवा साथीहरू, देश विदेशमा छरिएका ए मेरा युवा साथीहरू, यो माग हो समयको गर्जना गरी उत्तर समरमा, नेपाल आमा प्यासी छिन् रक्त बगाऊ यो प्रहरमा। यो माग हो समयको गर्जना गरी उत्तर समरमा, नेपाल आमा प्यासी छिन् रक्त बगाऊ यो प्रहरमा। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।